प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो जिल्लाबाट जाने प्रत्यक्ष या समानुपातिकमा विजय भएर जानु हुनेले यो जिल्लाको लागि मात्रै होइन। हामी किन यो पद के भन्ने कुरा पहिला बुझ्नुपर्छ। म प्रतिनिधि सभाको सदस्य यो जिल्ला मात्रै बनाएर हुँदैन, देशको कानुन बनाउन पर्छ जहाँ कि कर्णालीको जनताले पनि राहत पाओस्, त्यस्तो विधान संविधान बनोस्। त्यो विधि नीति बनाउने ठाउँमा जाने मान्छेले सही नीति, जस्तो सिन्धुपाल्चोक 1 र 2बाट जितेर जाने सिन्धुपाल्चोकमा मात्रै, जस्तो उदाहरण महेश बस्नेतले भक्तपुर बनाउनु भयो, गोकुल बास्कोटाले काभ्रे बनाउनु भयो, अनि यो कर्णालीको एमाले चाहिँ के बनाउने त? तिनीहरूलाई पनि ती एमाले इक्जाम्पल मात्रै दिए, उहाँहरूप्रति मेरो कुनै गुनासो छैन। मैले भन्न खोजेको समान हैसियत र समान अधिकार पाउने गरी, गरिबको राहत हुने गरी नीति कानुन बनाउने ठाउँमा जाने हो। त्यो कुरा ख्याल गरेर यहाँका जिल्ला मात्रै बनाउने होइन कि समग्र नेपाल बन्ने नीति बनाउन चाहिँ अगाडि सर्नुपर्छ। यहाँ पुल बनाउँछु भनेर एउटा सांसद गएर मन्त्री हुँदैन। यहाँ त पुल बनाउने, रातारात ग्रिन सिटी बनाउने, स्विजरल्यान्ड बनाउने कुरा आउँछन्, त्यो सम्भव छैन। नीति बनाउन जानेले नीति बनाउँछु, म यो प्रस्ताव राख्छु, संसदमा गरिबको वकालत गर्छु भनेर जानुपर्छ। त्यो जो गए पनि या म गए पनि अरू गए पनि त्यो बुझ्नुपर्छ, नत्र उहाँको राजनीति यही जिल्लामा मात्रै सीमित भएर हुने हो। नत्र भोलि रवि लामिछानेको स्थानमा पुग्ने विचार व्यवहार गर्दै जान सक्ने। 70 कट्या बाहरूलाई अब हामीले सम्मानभन्दा केही गर्न सकेनौँ, मार्न मिल्दैन, देशमा त्यस्तो कानुन छैन। म त यो राष्ट्रघाती बलात्कारी र यो भ्रष्टाचारीलाई चाहिँ चुडे खेला कालो घर बनाएर आजीवन बन्दीको व्यवस्था बनाउनुपर्छ भनेर म त आजभन्दा 15 वर्ष अगाडिदेखि मेरो यो अभियानै छ कालो घर भन्ने। चाहे अब कानुनले नदेला, मृत्युदण्ड होइन भने कालो घरमा हालौँ न, सक्ने भए तपाईँ राजनीति गर्नुहोस्, समाजसेवा गर्नुहोस्, राष्ट्रघात राष्ट्रलाई घाटा पर्ने कुरा गर्नुहुन्छ भने तपाईँ कालो घर जानुपर्छ।
कालो घर
यो मान्यतामा र त्यो टेस्टमा म त्यो टेस्ट लिन मै तयार छु। छिरिक्क भयो कि मैले त भनिसकेँ, मैले धेरैचोटि अब मिडिया मार्फतै हजुरलाई भनिसकेँ, यो भ्रष्टाचारी यो शपथ लिने यो जुन प्रक्रिया मन परेको छैन मलाई। आमालाई छोएर कसम खाने, गीता जुन गीतै बेचेर हिन्दू राष्ट्रै नभए देश बनाइसके, गीता छोएर त्यो कसमैले पुगेन क्या। अब भने त भ्रष्टाचार गरी पनि यो हात चट, राष्ट्रघात भन्ने गर्दन चट भन्ने व्यवस्था ल्याएर त्यो शपथ खुवाउनुपर्छ, नत्र नेता सुध्रिँदैन।
यो शपथै मिलेन होइन,
यो मिल्दै मिलेन। यति न डरको राजनीति नभइकन यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन।
हेपिरहने भयो जनतालाई है नेताहरू।
यो गोर्खाली अलि मूर्खै छन्। कडा शासनको व्यवस्थाले अनुशासनमा ल्याउँछ मान्छेलाई। विश्वको विकसित मुलुक अनुशासनले भएको छ, अध्ययन गर्नुहोस्। अनुशासनमा जहिले आउँछ त्यहीले देश बन्छ।
अहिलेसम्मका नेताहरूले, अहिलेसम्म विजय गरेका यहाँबाट निर्वाचित भएका नेताहरूले आश्वासन र भाषण बाहेक अरू के थपेर तपाईँ फेरि व्यक्तिगत रूपमा जान चाहन्न भन्नुहुन्छ होइन, उनीहरूले के चाहिँ गरे भन्नुहोस् त? मोहनबहादुर बस्नेतले के गर्नुभयो मलाई त्यो भन्नुहोस् त।
उहाँले अब के के गर्नुभयो, अब कसरी भन्नु होइन, गर्नुभयो होला। उहाँको कार्यकालमा विभिन्न अब विकास निर्माणका काम गर्नुभयो, केही केही अब भैँचालोको बेलामा राहत ल्याउनु भयो होला, अरूले पनि ल्याउनु भयो, ल्याउनु त होइन। यस्ता कुराहरूमा जिल्लामा त्यस्तो व्यक्तिगत रूपमा उहाँ घरै सुतेर भयो नेता चाहिँ म भन्दिनँ, तर उहाँ राम्रो हुनुहुन्छ भनेर उहाँलाई यहाँबाट जिताएर पटक पटक भाउजूलाई प्रधानमन्त्री बनाउनु सिन्धुवासी चाहँदैन नि त। अनि यहाँबाट युवा उम्मेदवार हुनुहुन्छ माधव सापकोटा सुबोधज्यू, प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनाएपछि यो मुलुक बन्छ र उहाँलाई भोट हाल्छन् सिन्धुवासीले। यो कुरा महत्त्वपूर्ण विषय हो। यहाँ एमालेका कोही उठ्लान्, अब फेरि पनि केपी बालाई प्रधानमन्त्री बनाउनलाई यहाँका जनताले भोट हालिदिनु पर्ने। अब परिवर्तनमा आउनुहोस्, चाहे बोल्नै नसक्ने कानै नसुन्नेलाई बनाइदिनुहोस्, उहाँहरूले त कमसेकम बिगार्नु त हुन्न, माइनसमा त ल्याउनु हुन्न। 26 अर्ब 27 खर्ब ऋण पारिसक्यो, जो पोहोर परारसम्म कति 6 खर्ब कि कति खर्ब थियो, अहिले गन्नै नभ्याउने भइसक्यो, 27 खर्ब भइसकेको छ।
27 करोड भइसक्यो।
अझ तपाईँले भनिकन एक बढी छ। अब ऋण विदेशलाई ऋण खोजेर भोट लाउने नेताहरूको कुरा गरेर, त्यही भएर मेरो कालो घर अभियान एक दिन आउँछ, सायद मेरो पुस्ता सिद्धेपछि भए पनि यो देशमा आउँछ।
कालो घर भनेको त्यो भ्रष्टाचारीहरूलाई राख्ने घर भन्नुभयो?
मैले त्यही त भन्दैछु, बलात्कारीलाई तपाईँको आजभन्दा 4 वर्ष अगाडि कहिलेको डाटा हेरेँ मैले, 1200 बलात्कारीको घटना भएछ, त्यो साना ठुला गरेर हेर्नुहोस्। तपाईँको कान्तिपुर शान्तिपुरतिर होइन क्या, नेपाल टेलिभिजनबाट भोलि पिपलको बोटमा टुँडी खेलमा त्यो एउटालाई चाहिँ लगाएर निर्मला पन्त जस्तोलाई हत्या गर्नेलाई चाहिँ एक गोली ठोकिदियो भने 1200बाट 12मा आइपुग्छ एकैचोटि। तपाईँलाई डर भएपछि कसैले गलत गर्दैन क्या। त्यही भएर पनि चाहिन्छ पो भने त स्वतन्त्रता त तपाईँ हिँड्नुहोस् न, राति नारी हिँड्न पाउने अधिकार त्यहाँबाट भयो नि त। यहाँ त लेखेर मात्रै केही पनि हुँदैन। एउटा भिजन भने तपाईँले देश विकास यसरी अघि नै मैले भनिसकेँ, के गरेर हुने होइन क्या। भ्रष्टाचार गरिदिएपछि जे भए पनि केही हुँदैन क्या। त्यही भएर भ्रष्टाचार नगर्न के गर्नुपर्छ, जुन हातले साइन गर्यो त्यो हातै काट्ने व्यवस्था ल्याउनुपर्छ के।
गलत र देशलाई नोक्सान पाउने अधिकार कसैको छैन। कानुन संशोधन हुनुपर्छ। सायद म मेरो पार्टीको कुनै बोल्ने ठाउँमा पुगेँ भने म मेरो पार्टीमा मैले विगतदेखि पनि राख्दै आएको छु, सामाजिक क्षेत्रमादेखि लिएर जम्मैमा मैले यो देशलाई निकास दिन त एउटाको मात्रै भिजनले हुँदैन क्या, कडा शासन व्यवस्थाले नै देशलाई ल्याउने हो। भोलि गलत गरेर तपाईँले जिताउनुहुन्छ मलाई, मै गलत गरेर हिँड्छु, गलतको परिणाम के? माफी भन्ने हुँदैन।
माफी हुँदैन, माफी भन्ने हुँदैन।
हेर्नुहोस्, यो यत्र सिन्धुवासीको भविष्य बर्बाद हुने गरी माफी पाइन्छ? जानु भएन, सक्दैन भने जान भएन, सक्छ भने इमान त्यहीँ आफै अटोमेटिक आउँछ, नआए कालो घर जान्छ। हेर्दा हाँस उठ्दो छ, गएर यो कालो घरको परीक्षण गर्नुहोस् जनमतमा।
अवधारणा
यो जिल्लामा चाहिँ मलाई चिन्ने भाटामा जानुहोस्, तपाईँलाई 100%ले चाहिँ समर्थन गर्छ। चाहे मै हुँ तपाईँ हो, तपाईँले गलत गर्न पाएन, राष्ट्र मार्न पाएन, गरिब मार्न पाएन, कसैको छोरी चेली देख्यो भनेर पछि लाग्न पाएन, पाएन चाहिँ जबरजस्ती पाइँदैन।
जनताले झुकाउन पाएन
जबरजस्ती पाइनलाई सैनिक शासन हुनुपर्छ। नेपालमा पनि एउटा मात्रै सही संस्था छ सैनिक। म सैनिकको भक्तै हुँ, फ्यान त्यहाँ।
भनेपछि तयारी भव्य छ।
हजुर, भव्य
हो, जिल्ला स्तरमा तपाईँहरूले चुनावको तयारी यो किसिमको र्याटको गठनदेखि लिएर सङ्गठन विस्तारदेखि लिएर तपाईँहरूले वडाको भेला पनि गर्नुभयो अस्ति, हाम्रो त्यहाँ कुन ठाउँ थियो, सुकुटेमा गर्नुभएको थियो, यो त छँदैछ।
सुकुटे
तर उता राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको पार्टी सभापति बालेन शाहसँग, फेरि उता कुलमान घिसिङसँग, बालेन कुलमान रवि यी तीन जनताले रुचाएका अनुहार एक ठाउँमा आउने आन्तरिक तयारी भइरहेछ। यदि केही गडबड भएन भने आजै उहाँहरूबीच एकता हुनेछ। यो कुराले जिल्लामा रहनुभएको तपाईँहरूका जिल्ला स्तरका तपाईँहरू नेताहरूलाई कस्तो प्रभाव परिरहेको छ, कस्तो महसुस भइरहेको छ? खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ?
होइन, यहाँ हामी मात्रै होइन, यो तिनवटा कुरामा समग्र रूपमा जिल्लावासी मात्रै होइन, देशवासी नै खुसी नहुने कुरै छैन। अब आदरणीय सभापतिज्यूको यो पहलमा जुन कुलमानज्यू र बालेन शाह बिचको अहिलेको यो एकता एकदम महत्त्वपूर्ण छ। देश र जनताले चाहेको कुरा पनि यो हो र उहाँहरूलाई पनि मेरो एउटा आग्रह छ, तिनैजना आदरणीय नेताज्यूहरूलाई पनि, देश र जनताले खोजेको बेलामा तपाईँहरू तयारी बनिदिनुहोस्। भोलि समय घड्किसकेपछि जुन कुराको पनि तपाईँलाई पनि समयले त्यस्तै पनि उ गर्न सक्छ। यतिखेर यी तिनजनाको मिलन भनेको राष्ट्रले खोजेको छ। देश बचाउन पर्ने छ, जलेको देशलाई सिँगार्न पर्ने छ। तपाईँहरूले व्यक्तिगत सानो स्वार्थ नराखिकन एकताबद्ध भइदिनुहोस्। म सिन्धुपाल्चोकबाट यो आग्रह गर्न चाहन्छु। म पनि कुनै चिजमा आस्था राख्ने र म केही थिएँ, यो देशवासी नै एकताबद्ध भएर देशलाई एउटा सही ठाउँमा गति दिउँ भनेर पनि हामी एकता हुन चाहेको बेलामा जनताहरूले तिनैजना नेताज्यूहरूलाई चाहिँ एकताबद्ध हुन आग्रह गरिरहेको बेलामा उहाँहरू एकताबद्ध हुनुपर्छ। यसको परिणाम उहाँ, यसको फलिफाप के भनौँ, यसको सबै कुराहरू उहाँलाई पनि जान्छ र देश र जनतालाई खुसी बनाउँछ भन्ने मलाई विश्वास छ।
तीन शक्तिहरू एक ठाउँमा आइसकेपछि राजनीतिक माहौल तरङ्ग कस्तो फैलिएला, पुराना पार्टीहरू पत्तासाफ होलान् कि नहोलान्, तपाईँ आकलन गर्न सक्नुहुन्छ अहिले?
यो अवश्य हो। तिनजना व्यक्तित्वहरू र तिनटै पार्टी जुन लगभग भनौँ देशमा अहिले चर्चामा आइरहनु भएका छ, तिनटाको मिलनले उहाँहरूको भोलिका सम्भावना, मैले त अब नाम फरक झन्डा फरक काम एउटै हो उहाँहरूको एकता हुन सक्दैन म भन्दिनँ। अब काङ्ग्रेस र एमाले चुनावमा लड्न पर्ने अवस्था सिन्धुपाल्चोकमा पनि म देख्दैछु, नत्र उहाँहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै अब तिनवटा पार्टी एक भएको खण्डमा उहाँहरूले केही न केही यो राष्ट्रमा गर्नुहुन्छ।
भनेपछि तपाईँहरू तिनवटा शक्ति मिलिसकेपछि एमाले, काङ्ग्रेस, माओवादीले गठबन्धन गरेर चुनावमा आउन सक्ने जोखिम छ, जोखिम अथवा सम्भावना छ।
सम्भावना जोखिम जे भनौँ त्यसलाई सम्भावना छ, जोखिम छैन। देश र जनता तपाईँलाई
त्यो जोखिम तपाईँहरूले मोल्न सक्नुहुन्छ, मतलब प्रतिस्पर्धा गर्न सक्नुहुन्छ,
त्यसलाई कुनै अवश्य सकिन्छ। जनता अहिले न्यायको पक्षमा छ, त्यो कारणले पनि र अलिकति विकसित क्षेत्रमा त तपाईँलाई म ग्यारेन्टी गरिदिन्छु, एमाले काङ्ग्रेस मिलेको खण्डमा काठमाडौँको 10 क्षेत्रमा म 9 क्षेत्र ग्यारेन्टी गरिदिन्छु हार्छ,
रासोपाले जित्छ।
रासपाले जित्छ। कोही अभियन्ता पनि आउला नि, त्यो कुरामा हामी ऊ छ, उहाँहरूले हार्नुहुन्छ, म अरू कुरा गर्दिनँ।
भनेपछि शिक्षित ठाउँमा अथवा सहर एरियामा रासोपा मतलब एमाले, काङ्ग्रेस, माओवादी यी तीन पार्टीहरूको कुनै पनि सिट आउँदैन अथवा जनमत कब्जा हुन्छ भन्ने तपाईँको आकलन होइन?
हजुर एकदम यो जुन सहरी क्षेत्रमा छ यो कुरो अवश्य हुने देख्छु म चाहिँ।
प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जनमत खोसिन्छ कि खोसिन्न? एकजना उम्मेदवारले हामीसँग जमानत खोज्न सक्ने ल्याकत छ भन्नुभएको थियो, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
त्यतिसम्म नजाउँ, जमानत भन्ने कुरा सामान्य कुरा हो, त्यति नै प्रधानमन्त्रीज्यूलाई त्यति नभनौँ, त्यतिको राष्ट्रिय पार्टी र एमालेका कार्यकर्ताहरूले अलि ढिलै कुरा बुझे पनि परिवर्तनको पक्षमा पछि आए नि एमाले जति गद्दार गरे नि भोट हाल्छन्। त्यो कारणले नि जमानतै त नखोसिएला, तर अब चाहिँ झापाका जनता पनि परिवर्तन भएका छन्। हिजो पनि एउटा पार्टीको बुई चढेरै उहाँले जित्नु भएको हो, कार्यकर्ताले जे जति भन्नुभए पनि। जहाँसम्म लाग्छ अब बुई चढ्न पाउनु भएन भने उहाँले पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ।
तपाईँहरूको जुन समानुपातिक उम्मेदवारमा धेरैजनाहरूले होइन इच्छा जनाउनु भएको छ, आन्तरिक मतदान त बाँकी नै छ। समानुपातिक उम्मेदवारमा चाहिँ तपाईँहरूले कस्तो तयारी गर्दै हुनुहुन्छ आफ्नो जिल्लामा? किनकि सक्षम व्यक्तिहरू त ल्याउनु पर्यो पक्कै पनि। अरू पार्टीहरूमा चाहिँ आफ्नो नेताका श्रीमतीहरूलाई समानुपातिकमा छिराउने भित्र गर्थे क्यारे, यो तपाईँको पार्टीमा हुन्छ कि हुँदैन? अथवा पढ्नै नसक्ने, जान्दै नजानेका, क्षमतावान नभएका व्यक्तिहरूलाई मात्र समानुपातिकमा फेरि छिराउने हुन्छ कि हुँदैन? रासपाले समानुपातिक उम्मेदवारको चाहिँ कस्तो तयारी गर्दैछ?
रासपाले समानुपातिक उम्मेदवार छनौट अहिले गरिरहेको छ। आज र भोलि हाम्रो मतदान, आन्तरिक मतदान प्रक्रियामा पनि हाम्रा नेता कार्यकर्ताहरूले लगाइरहनु भएको छ। अहिले मौन अवधि पनि छ भन्ने छ। अब हाम्रो सिन्धुपाल्चोकबाट पनि प्रमोद नेउपाने जस्तो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो योगदान गर्नुभएको एउटा पढे लेखेको शिक्षित र अन्य पनि पार्टीलाई धेरै सहयोग गर्नुभएका साथीहरू पनि अहिले समानुपातिकमा गर्नुभएको छ। यसमा भोटिङ प्रक्रिया जनताले कसलाई चुन्छ यो पार्टीमा, त्यही भएर पनि धेरै आकर्षित छन्। जनताले जसलाई चुन्छ त्यही सेलेक्ट भएर आउँछन्। भोलि समानुपातिकमा पनि उहाँहरू नै पर्नुहुन्छ। यो सजिलै प्रक्रिया छ।
एउटा कुरा चाहिँ आयातित व्यक्तिलाई प्रधानमन्त्रीको सिफारिस गर्नुभयो रासपाका नेताले, कुरा बुझिहाल्नुभयो होला। सभापतिमा रवि लामिछाने रहिरहने र प्रधानमन्त्रीमा चाहिँ बालेन शाहलाई अगाडि बढाउने सिफारिस रासपाका नेताहरूबाट अगाडि बढेको छ भन्ने कुरा चलिरहेको छ राजनीतिक वृत्तमा। तपाईँहरूले आयातित व्यक्तिलाई प्रधानमन्त्री स्वीकार्न तयार हो बालेन शाहलाई?
त्यसरी नजाउँ, आयातित भनेर कसैले नभनौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी पनि रवि लामिछानेले मात्रै खोल्नु भएको हो। सबै उहाँको विचार र धारणा मन परेर यो पार्टीमा आबद्ध भएर आज यो अवस्थामा आएको छ, देश हाँक्ने अवस्थामा आइपुगेको छ। आयातित पार्टीमा पनि धेरै विद्वान विद्वान हुन्छ। सुनिल शर्मा के राम्रो हुनुहुन्न? चित्रबहादुर केसी राम्रो हुनुहुन्न? नारायण मानवीजी चाहिँ राम्रो हुनुहुन्न? के यो पार्टीमा आयो भने हामी नस्वीकार्ने? देश र जनताको राम्रो गर्ने मान्छे र जनताले चुन्ने छान्ने त्यो मान्छेलाई स्वागत गर्नुपर्छ, यो आवश्यकता हो। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, सुनिल शर्मा जतिको मान्छेलाई जुन पार्टीले नै स्वीकार्छ भने जस्तै हो।
अनि यता बालेन शाहलाई तपाईँले जुन प्रधानमन्त्री त आयातित भन्दा पनि परिवर्तन चाहने हो भने प्रधानमन्त्रीको रूपमा तपाईँले बालेन शाहलाई चाहनुहुन्छ होइन?
यो चाहन्छु पनि पार्टीले गरेको एउटा निर्णय हामीलाई पनि मन परेको छ। जस्तो कुलमान घिसिङ, रवि लामिछाने, बालेन जस्तो मान्छे एकै ठाउँमा बस्दा खुसी नहुने त जनतै विपक्षी पनि सायद खुसी हुनुपर्छ मेरो विचारमा। हामी खुसी नहुने त कुरै भएन। र बालेन पनि एउटा कुनै पार्टीमा नलाइकन एउटा राष्ट्रमा एउटा स्वतन्त्र मेयर भएर एउटा अहिले नयाँ पुस्तालाई चाहिँ एउटा केही गर्नुपर्छ भन्ने भाव ऊ सिकाउन खोज्नु भएको मान्छे, हामीले त्यस्तो दृष्टिले हेर्नु हुँदैन। अब हाम्रो पार्टी धेरै मान्छेहरू अरू पार्टीबाट नै आउनु भएको छ। पार्टी नै भर्खर 3 वर्ष भयो समथिङ कति भयो, त्यति 79मा भनेपछि 3 वर्ष भनौँ आजसम्मलाई भन्नु, 3 वर्षमा धेरै मान्छेहरू परिवर्तनकारीहरूको मिलन केन्द्र हो भनेर बुझाउँ न यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
त्यो 3 वर्ष भयो।
त्यो परिवर्तन चाहने मान्छेहरू एक दुईवटा स्वार्थ छोडेर आउँछन्। जस्तै इक्जाम्पल तपाईँले अघि नै सोध्नुभयो, म पनि आएको त्यस्तै गरी हो। म केही लिन आएँ होइन, दिन आएको हो। म लिने थियो, व्यक्तिगत स्वार्थ थियो, मलाई बिजनेस बढाउनु थियो भने मेरो त्यो पुरानै पार्टीमा धेरै विद्य उद्योगपति लगायतका धेरै मान्छे थिए। अहिले हामी परिवर्तनको पक्षमा कुन केन्द्रमा चाहिँ सब एक ढिका हुन्छन् देश र जिल्लावासी देशवासी भन्ने त्यो अध्ययन गरेरै मैले पनि यो बाटो रोजेको हो।
भनेपछि अरू पार्टीमा स्वार्थहरू गुमाएर अथवा स्वार्थहरूलाई त्यहीँ छोडेर त्यही विश्राम गरेर स्वार्थविहीन व्यक्तिहरू अथवा स्वार्थलाई धेरै पर छोडेर चाहिँ निस्वार्थ व्यक्तिहरू यो पार्टीमा राष्ट्रमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने हो तपाईँको भनाइ?
हजुर, त्यो मैले देखेको त्यो छु, तर सबैको मनमा पस्न नसकेला, कतिका स्वार्थ पनि होला होइन, कतिको नहोला पनि। अब एउटा परिवर्तन एकछिन स्वार्थ लुकाएर परिवर्तन गरेर हेरौँ न, हामी पनि चुप लागेर बस्दिउँ न, एकचोटि सबैजनाले सहयोग गरौँ न, केही परिवर्तन हुन्छ भन्ने कुराहरू धेरै मान्छे राम्रै सोचले आउनु भएको छ, जहाँसम्म मलाई त्यही लागिरहेको छ।
यता फेरि जनताले रुचाएका प्रमुख चार अनुहार तपाईँलाई भनिहालेँ मैले, बालेन, कुलमान, रवि त एक ठाउँमा आउने भइसक्नुभयो हो। यो विषम परिस्थितिमा, जेनजी विद्रोहपछिको राजनीतिक विषम परिस्थितिमा आउने कुराले तपाईँहरू हर्षित देखिनुहुन्छ। तपाईँहरू लगायत स्थानीय नेताहरू, जिल्लावासी नेताहरूको विचार लिने क्रममा चाहिँ सबै पोजिटिभ देखिनुहुन्छ सभापतिले गरेको निर्णयमा चाहिँ। अनि फेरि यता अर्को एउटा अनुहार हुनुहुन्छ श्रम, होइन, श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङज्यू। उहाँले चाहिँ फेरि रवि लामिछानेलाई कुनामा बसेर स्ट्याटस लेखेर ठोकेको ठोके ठोकेको ठोके हुनुहुन्छ उहाँले। उहाँलाई पनि त मान्छेले नयाँ र वैकल्पिक शक्तिमा रवि लामिछानेसँग बालेन कुलमानसँग मिलेको देख्न त पक्कै चाहन्थे होला, तर उहाँले जुन किसिमको स्ट्याटसमा स्रोत खै जुन धरौटी तिर्नुभयो रवि लामिछानेले, धरौटीको स्रोत के छ भन्ने किसिमको, र अर्को कुरा चाहिँ उहाँले एमसिसीको मतियार भन्नुहुन्छ कुलमानजीलाई र लुसिफर भन्नुहुन्छ बालेनजीलाई। एक किसिमका आशा लाग्दा व्यक्तिहरूबिच एक आपसमा लड्दै हुनुहुन्छ हर्क साम्पाङजी, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
उहाँलाई अब उहाँ नराम्रो मान्छे होइन, उहाँ एउटा श्रम पितै भनेर परिचित हुनुहुन्छ। उहाँलाई म एउटा व्यक्तिगत आग्रह के गर्न चाहन्छु भने रिसले कोही मान्छे माथि पुग्दैन, रिसमा आवेशमा नआइदिनुहोस्। कसैलाई त्यो आक्षेप लाउनु, त्यो कुरा कुनामा बसेर के लेख्ने के नलेख्ने जस्तो तपाईँले स्रोत खोज्नुभयो। अहिले गाउँमा हलो जोत्ने मान्छेसँग त 2 करोड हुन्छ। मै गाउँमा हलो जोतेरै बसिरहेको छु। म कृषि मेरो पेसा छ, अन्य पेसा नै होला। अनि रवि लामिछानेले के काम गर्छ? उहाँ ढुङ्गा पल्टाएर मात्रै बस्नुहुन्छ, बिजनेस गर्नुहुन्न त उहाँसँग 2 करोड कसरी हुन्छ? म घरमा सुतेर बस्छु, मसँग 2 करोड कसरी हुन्छ? म काम गर्छु भने 2 करोड, अहिलेको समयको 2 करोड। हामी कुनै राज्यको कुनै सार्वजनिक पद धारण गरेका छैनौँ, हामीलाई कसैले जहाँ जहाँ जेमा छानबिन गरे पनि हुन्छ। 2 करोडको कुरो रवि लामिछाने जतिको मान्छे उनले केही गरेनन् होला। 24 घन्टामा 18 घन्टा ड्युटी गरे होला। ऋषि धमालालाई त कति पैसा कमाइ भन्छ, उनको त पारिवारिक पृष्ठभूमि पनि हेर्नु पर्यो नि। कि उहाँको श्रीमती कुनै उद्योग धन्दामा, तपाईँले चलचित्र बोर्डको अध्यक्ष हजुरलाई जानकारी छैन, पैसा कमाउनु हुन्न उहाँले। 2 करोड पैसाको कुरामा रवि लामिछाने त्यति सानो विचार नराखिदिनुहोस्। तपाईँ राम्रो मान्छे हो, म एकदम आग्रह गर्न चाहन्छु उहाँलाई। तपाईँलाई पनि देशको खाँचो छ। यो राष्ट्र बनाउने ठाउँमा सबै एक ढिङ्गा भएको ठाउँमा श्रम पिता मात्रै होइन तपाईँ, अर्को ज्ञानेन्द्र शाहीज्यूलाई पनि यही उसमा आबद्ध हुनलाई म अनुरोध गर्दछु। एकचोटि सबै मिल्यौँ भने देश बन्छ कि हाम्रै पालामा बनाउँ भनेर उहाँहरूलाई पनि यो रिस राग आवेग
एउटा सामान्य किसानसँग पनि 2 करोड हुन्छ, स्रोत खोजिराख्नु पर्दैन। 18 घन्टा काम गर्ने रवि लामिछाने, रवि लामिछानेको परिवार पत्नी अथवा परिवारले त्यत्रो आम्दानी अथवा त्यत्रो स्रोत उहाँसँग अलरेडी मतलब सम्पत्ति छ, तिर्न सक्ने सम्पत्ति छ भन्दै हुनुहुन्छ भनेपछि उहाँले चाहिँ सानो कुरामा टिप्पणी गर्नुभयो होइन?
उहाँले सानो कुरामा गर्नुभयो, त्यत्तिको नर्मल कुरा। सामान्य मान्छे, हामी सामान्य काम गर्ने मान्छेसँग नि अहिले तपाईँको धेरै एउटा बच्चा बिरामी भयो भने लाने ठाउँ कहाँ? तपाईँको गरिबको छोरालाई किडनी फेल भयो भने केपी ओलीलाई जसरी फेर्ने कहाँ? यो देशमा शिक्षा फ्री छ भनेर हुन्छ? तपाईँको स्वास्थ्य शिक्षा फ्री रे, भत्ता दिए पनि बच्चा नपठाउनु जस्तो स्कुल। तपाईँको मैले त कति यो सिन्धुपाल्चोकका धेरै सांसद मेयरका अगाडि भनिसकेँ कि स्क्याबिन जस्तो त्यो सामान्य औषधि, त्यो लुतोमा लाउने औषधि, त्यो मोही जस्तो झोल पाइँदैन। यस्तो शिक्षा र स्वास्थ्य हामीले लिइराखेका छौँ। अब हामी परिवर्तन केमा खोज्ने भने परिवर्तन लुगा फेरेर हुने हो कि अनुहार फेरेर हुने कि पार्टी फेरेर हुने कि यो गम्भीर विषय छ। कसले राजनीति कुन हिसाबले गर्ने हो सचेत हुन आग्रह गर्दछु। किन कि उहाँहरू जतिको मान्छेहरूले यो सानो टिप्पणी गरेर आफै माइनस नहुँदा राम्रो।
भनेपछि यो उधोगतिमा लाग्ने टिप्पणी हो, उहाँको विचार हो भन्दै हुनुहुन्छ तपाईँ होइन?
सायद नरिसाउँदा हुन्छ, उँधो गति त मतीले लाग्ने हो। उहाँको मती राम्रो हुँदै आयो भने माथि पुग्नुहुन्छ। मेरै पनि यही हो, हजुरको पनि त्यही हो र सारा जनताको यही हो। अहिले आफ्नो बुद्धि जस्तो छ कर्म त्यस्तै पाइन्छ। अहिले त पछिल्लो जन्ममा भन्थे यही जुनीमा देखिन्छ अहिले त कर्मको फल त। मलाई त जहाँसम्म विश्वास त्यस्तै त्यस्तै लाग्छ।
जेनजी विद्रोहले त्यही देखायो होइन?
जेनजी विद्रोहले जम्मैलाई पागल बनायो। म आफै अहिलेसम्म मेरो दिमागलाई यो राजनीति यो बाध्यता हो, एउटा परिवर्तनको लागि आवश्यकता हो भनेर मात्रै हो। त्यो जेनजी विद्रोह म कहिले पनि भुल्न सक्दिनँ। तिनीहरूका माग पुरा हुन्छन् भने म जे त्याग गर्न पनि तयार छु। मैले धेरै घाइते बिरामीहरूलाई उद्धारदेखि लिएर सहयोग गर्ने कामहरू पनि भित्री रूपमा गरेँ।
यो
म अब त्यति मिडियामा आउने मान्छे नै होइन। कुनै राजनीतिक ट्याग ती भाइ बहिनीलाई नलागोस् भनेर मैले मास्क बाँधेर धेरै अब हजुरलाई अब यो मिडिया मार्फत के भनौँ, अब थाहा हुनेलाई थाहा छ होइन, जेनजीका लिडरहरू भाइहरूलाई नै थाहा छ। मेरो कर्तव्य दायित्व धर्म थियो। भाइ भतिजो कोही आफन्तै थिए, ढलेर बसिया गोली खाएर कोही हस्पिटलमा अझै 5-7 जना बाँकी छन्, वीर हस्पिटलमा छन्, कोही टिचिङमा छन्। म मेरो उहाँहरूसँग फोन वार्ता पनि भइरहेका हुन्छन्। हाम्रै जिल्लामा 2 जना शहीद हुनुभयो, तिनका परिवारहरू हामीले भेट्यौँ। हामी धेरै समयसम्म छलफल पनि गऱ्यौँ, धेरै छलफलमा पनि जोडाइदिने कामहरू गऱ्यौँ।
त्यो
जेनजी विद्रोहको तपाईँले चाहिँ जुन घटनापछि घाइते र शहीद परिवार र अपाङ्गता भएका व्यक्तिहरू, घाइते भएका व्यक्तिहरूलाई तपाईँले प्रत्यक्ष वा परोक्ष रूपमा आफै खटेर सहयोग गरे भन्नुभयो र उहाँहरूलाई जुन ट्याग नलागोस् भनेर विभिन्न किसिमको सल्लाह सुझाव पनि दिने र उहाँहरूको परिवर्तन के का लागि थियो र आन्दोलन के का लागि थियो त्यसको लागि तपाईँ लडे त भन्नुभयो। तर तपाईँ जस्तोको एउटा व्यक्तिले चाहिँ अब सक्रिय रूपमा राजनीतिमा रासपामा तपाईँ लागिसक्नुभयो, अब के छ सक्रिय रूपमा जिल्लाबाट चाहिँ राजनीति प्रारम्भ गर्ने योजना बनाउनु भएको छ कि छैन भन्ने कुरा
अब राजनीति भन्ने चिज अब आफूले मात्रै गरेर पनि हुँदैन। अब एउटा यो पनि सामाजिक कुरा हो। जिल्लामा अब भर्खर भर्खर हाम्रो प्रवेश छ, अब हुन त पार्टी नै नयाँ पनि छन्। अब यी धेरै दुःख गर्ने साथी अब हामीले परिचय नै पनि गर्दैछौँ, हेर्दैछौँ। आफूभन्दा पनि अब पहिलाका साथीहरूको इच्छा आकाङ्क्षा भावनाहरू सबै बुझौँ, सबै बसेर हामी छलफल पनि गर्दैछौँ। कसरी पार्टीलाई फाइदा हुन्छ र हामी लक्ष्य प्राप्ति हामीले कसरी गर्छौँ भने त्यो मुख्य विषयवस्तु हुन्छ। र अब पार्टीमा हेर्दै जाउँ, हामी त अहिले अझै नयाँ छौँ, भर्खर भर्खर हामी प्रवेश गर्दैछौँ। हामी कुनै पार्टीमा पनि सङ्गठित रूपमै थियौँ यहाँभन्दा अगाडि। म त विशेष गरी यहाँभन्दा पहिला पनि एउटा निर्वाचनमै होमिएकै मान्छे हुँ। त्यो कारणले पनि पार्टीलाई, कार्यकर्तालाई र जनतालाई धक्का नपर्ने गरी र कोही पनि हुँदैन र कसैले अब अगाडि बढ्ने अलि त्यस्तो स्थिति छैन भने पार्टी बचाउनलाई
तपाईँ अगाडि सर्दिनुहुन्छ?
म पार्टी बचाउनलाई म यहाँभन्दा अगाडि पनि मैले राप्रपा बचाउनै लडे हो। म यो नेपालमा तपाईँको जनयुद्धको पहिलोचोटि प्रहरी मारेको कुबिन्डे मेरै गाउँ नजिक पर्छ। यस्तो ठाउँबाट अब राप्रपा राजावादीको एजेन्डा लिएर मलाई त्यस दुविधा हुँदैन। एउटा म निस्वार्थ भावनाले म कसैलाई त्यो नचाहिने कुरा गरेर म अगाडि बढ्दा नि बढ्दिनँ। र अब पार्टी जोगाउनलाई मेरो एउटा म साधारण सदस्य हुँ, साधारण सदस्यको धर्म निर्वाह चाहिँ गर्छु।
नेतृत्व लिनु पऱ्यो भने तपाईँ पछि हट्नुहुन्न।
म आफै चाहिँ यो डिसिजन गर्दिनँ। एक नम्बर क्षेत्रको जनता र रासोपाको नेता कार्यकर्ताले मलाई अब स्वीकार्छन् भने त्यो कुरामा मैले पार्टीलाई जोगाउन केही कदमहरू निर्णयहरू लिनुपर्ने ठाउँमा मैले लिनुपर्ने हुन्छ।
यो हर्क साम्पाङलाई चाहिँ केपी शर्मा ओलीको नयाँ भर्जन पनि भन्छन्, आफू आफू बिच टुट्नु भएको छ, आफू आफू बिच खेदो खन्ने क्रम उहाँको जारी छ, स्ट्याटसबाट उहाँको अभिव्यक्तिबाट सुनिन्छ। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? यो आरोप लाग्यो नि त उहाँलाई।
यो खोइ यो मलाई चाहिँ यो धेर बोले मन पर्दैन। बोल्न चाहिँ म नि धेर बोल्छु, म अर्का खण्डन गर्दिनँ कि कुस्ती खेल्नु सँगै एउटा डिलमा बसेर एउटा पार्टीकोले हानिदिन्छु भन्ने, अर्को डिलमा बस्ने अर्को पार्टीकोले हानिदिन्छु भन्ने, हान्न चाहिँ नसक्ने। हान्ने मान्छेले कहिले हान्छु भन्दैन, हानिहाल्छ। म यो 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 पर्दा पछाडिको खेलाडी मलाई मन पनि पर्दैन। केपी बा जे गर्छ गर, अब हर्क दाइ तिमी चाहिँ सुध्र्यौ, देश बनाउनु पर्ने छ। ए हामीसँग नमिले पनि कोही कोहीसँग मिलिदिनुहोस्, देश बनाउनुहोस्, उहाँलाई चाहिँ आग्रह छ। म केपी ओलीज्यूलाई म यो बुढेसकालमा केही भन्न चाहन्न। सकेदेखि उत्तराधिकारीलाई नयाँ पुस्तालाई उहाँले पनि छोडिदिनु भए भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। उहाँकै अब देशभरिका कार्यकर्ताले उहाँलाई रुचाउनु भएका कुरा, उहाँका घरभित्रको कुरा हामीले भन्न पनि भएन। अब यो कुरा नगरौँ पनि होला।
ल, अन्तिममा एउटा प्रश्न है, जस्तै सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ यति बेला हामी, तपाईँ एककै वासी हुनुहुन्छ। 1 र 2 यहाँबाट जुनसुकै सांसदले जिते पनि, निर्वाचित भए पनि यो सिन्धुपाल्चोकको लागि के गरिदिनुपर्छ? सिन्धुपाल्चोकको लागि विशेष गरी यहाँबाट उठ्ने, प्रत्यक्षमा उठ्ने अथवा समानुपातिकमा उठ्ने उम्मेदवारले गर्नुपर्ने चाहिँ के हो, ठ्याक्कै भनिदिनुहोस् त। यो जिल्लालाई के को खाँचो छ यति बेला?
अब जस्तो अहिले प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, यो जिल्लाबाट जाने प्रत्यक्ष या समानुपातिकमा विजय भएर जानुहुनेले यो जिल्लाको लागि मात्रै होइन। हामी किन यो पद के भन्ने कुरा पहिला बुझ्नुपर्छ। म प्रतिनिधि सभाको सदस्य यो जिल्ला मात्रै बनाएर हुँदैन, देशको कानुन बनाउन पर्छ जहाँ कि कर्णालीको जनताले पनि राहत पाओस्, त्यस्तो विधान संविधान बनोस्। त्यो विधि नीति बनाउने ठाउँमा जाने मान्छेले सही नीति, जस्तो सिन्धुपाल्चोक 1 र 2बाट जितेर जाने सिन्धुपाल्चोकमा मात्रै, जस्तो उदाहरण महेश बस्नेतले भक्तपुर बनाउनु भयो अरे, गोकुल बास्कोटाले काभ्रे बनाउनु भयो अरे, अनि यो कर्णालीको एमाले चाहिँ के बनाउने त? तिनीहरूलाई पनि ती एमाले इक्जाम्पल मात्रै दिए, उहाँहरूप्रति मेरो कुनै गुनासो छैन। मैले भन्न खोजेको समान हैसियत र समान अधिकार पाउने गरी, गरिबको राहत हुने गरी नीति कानुन बनाउने ठाउँमा जाने हो। त्यो कुरा ख्याल गरेर यहाँका जिल्ला मात्रै बनाउने होइन कि समग्र नेपाल बन्ने नीति बनाउन चाहिँ अगाडि सर्नुपर्छ। यहाँ पुल बनाउँछु भनेर एउटा सांसद गएर मन्त्री हुँदैन, यहाँ त पुल बनाउने, रातारात ग्रिन सिटी बनाउने, स्विजरल्यान्ड बनाउने कुरा आउँछन्, त्यो सम्भव छैन। नीति बनाउन जानेले नीति बनाउँछु, म यो प्रस्ताव राख्छु, संसदमा गरिबको वकालत गर्छु भनेर जानुपर्छ। त्यो जुहो गए पनि या म गए पनि अरू गए पनि त्यो बुझ्नुपर्छ, नत्र उहाँको राजनीति यही जिल्लामा मात्रै सीमित भएर हुने हो। नत्र भोलि रवि लामिछानेको स्थानमा पुग्ने विचार व्यवहार गर्दै जान सक्ने हैसियत आफैले राख्नुपर्छ जस्तो लाग्छ।
भलै सिन्धुपाल्चोकबाट मात्रै निर्वाचित भए पनि त्यो सांसद त यो देशभरिको हो नि होइन भन्ने किसिमको तपाईँको भनाइ हो?
हजुर हजुर, देशभरिको नीति बनाउन जाने हो, देशभरिकोले नीति देशलाई हुने नीति बनाउन जाने हो। सिन्धुपाल्चोकमा मात्रै छुट्टै तातोपानी नाका खोलौँ भन्न जाने होइन कि केरुङको नाका नि बन्द हुन भन, वीरगञ्ज नाका नि बन्द हुन भन, काठमाडौँमाबाट पनि राज्यलाई फाइदा हुनु पर्यो भन्न गयो। यहाँ त नेता म यो खोल्छु र त्यो खोल्छु, यिनीहरूले केही पनि खोल्दैनन्। मलाई यहाँ हजुरले क्वेसनै त्यस्तै गर्दै हुनुहुन्छ कि म कसैको विषयमा बोल्नै चाहन्न। म मेरो जिल्ला नेता त एकजनाको विषयमा बोल्नै चाहन्न, कुनै कथाले होइन यो म व्यक्तिगत कुरामा म जानै चाहन्न, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको नै अभियान त्यस्तै त्यस्तै रहेछ, म त भर्खर नयाँ छु।
किन चाहन्न? तपाईँले पुरै ठोकर खानु भएको छ कि क्या?
म जान किन चाहन्न भने मलाई खण्डन गर्नु छैन। चोरले सधैँ काँक्रा चोर्छ भन्ने थाहा पाइ पाइ कुकुर पाले ठिक हुन्छ, चोर कति पुरेर बस्नु क्या। अब एउटा कुरा तपाईँलाई यही मिडिया मार्फत म भन्न पनि चाहन्छु, एक वर्षको कमाइ बाँदरले त्यो बाली खायो भनेर बाँदरले त्यो जग्गै बाँदरको भनेर नसोचे हुन्छ क्या। ती बाँदरलाई त दुईवटा कुकुर पाले पुग्छ क्या, हामीले त्यो हो क्या।
लखेटिन्छ।
लखेटिन्छ, दुईवटा कुकुरले हेर्छ क्या
समाधानको बाटो अपनाउने, धेरै बोल्ने होइन भन्ने हो तपाईँहरूको?
त्यो हो। अर्काको खण्डन नगरौँ, उहाँहरूलाई खण्डन गर्दा चित्त दुख्लान्। अब एउटै जिल्लामा बसेपछि कोहीका अब एउटा केही केही कुराहरू पनि होलान् होइन। हामी नाता पर्ला, नाता राजनीतिमा मेरो चाहिँ पर्दैन, मेरो राजनीति राजनीति मेरो पर्दैन।
नाता परिहाल्छ होइन? पर्दैन है।
तपाईँले जहिले क्वेसन सोध्नुहोस्, यहाँभन्दा अगाडि नै हो, मेरो नाता कोही पनि पर्दैन। मेरो नाता म इमान्दारी सहित म जुन दिनसम्म यो पार्टीमा बस्छु हिँड्छु, मेरो इमान मैले कहिले न यहाँभन्दा अगाडि बिगारेको छु न पछाडि बिगार्छु। यो कुरा सिन्धुवासी धेर थोर मान्छेलाई थाहा पनि छ।
यहाँबाट निर्वाचित हुनेले यो ठाउँ, यो पुल, यो भवन, यो बाटो बनाउँछु भन्दा पनि कानुन बनाउने ठाउँमा संसदमा प्रतिनिधित्व गर्ने हो भन्ने त हो। तर यहाँको समस्या चाहिँ के छ त्यो कुरा त यहाँको सांसदले विशेष गरी उजागर गर्नुपर्ने होला नि त। मैले भन्नु खोजेको समस्यामा जाउँ न हामी। यहाँ के चाहिँ अहिलेसम्मका नेताहरूले गरिदिएनन्, अबका नेताले के गरिदिनु पर्यो? विशेष त यहाँका केही मुद्दाहरू पनि त यहाँबाट निर्वाचित भएको नेताहरूले त विशेष सुन्नु त पक्कै पर्छ होला नि त।
त्यो त पर्छ। सिन्धुपाल्चोक पनि एउटा राज्यलाई धेरै आय गर्ने ठाउँहरू धेरै छन्, यहाँ धेरै हाइड्रो पावरहरू छन्, तिनीहरूलाई शान्ति सुरक्षा दिएर सही उद्योगपतिहरूलाई जिल्लामा छिराउन सक्नुपर्छ। हाम्रो तातोपानी नाका जो चाहिँ नेपालको राजधानी काठमाडौँबाट एकदम नजिकको हाम्रो चाहिँ नाका, अन्तर्राष्ट्रिय नाका हो, त्यसलाई सुचारू गर्नेपट्टि लाग्नुपर्छ। तपाईँको नेपालमा हिमालयन पर्वतको देश भनेर विश्वभरिका टुरिस्ट पर्यटकहरू नेपाल भित्रिन्छन्, जुन एयरपोर्टमा ल्यान्डिङ गर्दाखेरि अगाडिपट्टि देखिने काठमाडौँबाट जुगल हिमाल हो, जो चाहिँ सिन्धुपाल्चोकको शिरमा छ, त्यसलाई विश्वभरि परिचित गराउन सक्यो भने हाम्रा पर्यटकले हामीलाई धेरै कुराहरूमा, जस्तो सुकुटे बिचहरू त्यतिकै राम्रो छन्, मेलम्ची खानेपानीहरू त्यत्रा त्यत्रा पपुलर छन्, हामीले यसलाई चाहिँ उजागर गर्न सक्यो भने पर्यटनको मात्रा पनि धेरै छ, कृषियोग्य जमिन पनि हाम्रो त्यस्तै छ। अब हाम्रा अहिलेका नेताज्यूहरू सिँचाइको व्यवस्था गरिदिँदैन, टनेल ल्याएर दिन्छन्, हेर्नुहोस् पानी छैन टनेलभित्र के फल्नु। अब यस्ता नीति यस्ता नेता छन् कि मैले देखाएँ यो देशमा, पहिला औषधि पहिला बनाउने कि किताब पहिला छाप्ने भन्यो भने उहाँहरू चुप लाग्नुहुन्छ। पहिला औषधि बनाउने हो, औषधि खाएर बाँचेपछि किताब पढ्ने हो। यति कुरा भनिदिनु पर्ने छ हामी जस्तो युवाले। अब यो 70 कट्या बाहरूलाई अब हामीले सम्मानभन्दा केही गर्न सकेनौँ, मार्न मिल्दैन, देशमा त्यस्तो कानुन छैन। म त यो राष्ट्रघाती बलात्कारी र यो भ्रष्टाचारीलाई चाहिँ चुडे खेला कालो घर बनाएर आजीवन बन्दीको व्यवस्था बनाउनुपर्छ भनेर म त आजभन्दा 15 वर्ष अगाडिदेखि मेरो यो अभियानै छ कालो घर भन्ने। चाहे अब कानुनले नदेला, मृत्युदण्ड होइन भने कालो घरमा हालौँ न, सक्ने भए तपाईँ राजनीति गर्नुहोस्, समाजसेवा गर्नुहोस्, राष्ट्रघात राष्ट्रलाई घाटा पर्ने कुरा गर्नुहुन्छ भने तपाईँ कालो घर जानुपर्छ यो मान्यतामा। र त्यो टेस्टमा म त्यो टेस्ट लिन मै तयार छु। छिरिक्क भयो कि मैले त भनिसकेँ, मैले धेरैचोटि अब मिडिया मार्फतै हजुरलाई भनिसकेँ, यो भ्रष्टाचारी यो शपथ लिने यो जुन प्रक्रिया मन परेको छैन मलाई।
आमालाई छोएर कसम खाने, गीता जुन गीतै बेचेर हिन्दू राष्ट्रै नभए देश बनाइसके, गीता छोएर त्यो कसमैले पुगेन क्या। अब भने त भ्रष्टाचार गरी पनि यो हात चट, राष्ट्रघात भन्ने गर्दन चट भन्ने व्यवस्था ल्याएर त्यो शपथ खुवाउनुपर्छ, नत्र नेता सुध्रिँदैन।
यो शपथै मिलेन होइन,
यो मिल्दै मिलेन। यति न डरको राजनीति नभइकन यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन।
हेपिरहने भयो जनतालाई होइन नेताहरूले।
यो गोर्खाली अलि मूर्खै छन्। कडा शासनको व्यवस्थाले अनुशासनमा ल्याउँछ मान्छेलाई। विश्वको विकसित मुलुक अनुशासनले भएको छ, अध्ययन गर्नुहोस्। अनुशासनमा जहिले आउँछ त्यहीले देश बन्छ।
अहिलेसम्मका नेताहरूले, अहिलेसम्म विजय गरेका यहाँबाट निर्वाचित भएका नेताहरूले आश्वासन र भाषण बाहेक अरू के थपेर तपाईँ फेरि व्यक्तिगत रूपमा जान चाहन्न भन्नुहुन्छ होइन, उनीहरूले के चाहिँ गरे भन्नुहोस् त? मोहनबहादुर बस्नेतले के गर्नुभयो मलाई त्यो भन्नुहोस् त।
उहाँले अब के के गर्नुभयो, अब कसरी भन्नु होइन, गर्नुभयो होला। उहाँको कार्यकालमा विभिन्न अब विकास निर्माणका काम गर्नुभयो, केही केही अब भैँचालोको बेलामा राहत ल्याउनु भयो होला, अरूले पनि ल्याउनु भयो, ल्याउनु त होइन। यस्ता कुराहरूमा जिल्लामा त्यस्तो व्यक्तिगत रूपमा उहाँ घरै सुतेर भयो नेता चाहिँ म भन्दिनँ, तर उहाँ राम्रो हुनुहुन्छ भनेर उहाँलाई यहाँबाट जिताएर पटक पटक भाउजूलाई प्रधानमन्त्री बनाउनु सिन्धुवासी चाहँदैन नि त। अनि यहाँबाट युवा उम्मेदवार हुनुहुन्छ माधव सापकोटा सुबोधज्यू, प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनाएपछि यो मुलुक बन्छ र उहाँलाई भोट हाल्छन् सिन्धुवासीले। यो कुरा महत्त्वपूर्ण विषय हो। यहाँ एमालेका कोही उठ्लान्, अब फेरि पनि केपी बालाई प्रधानमन्त्री बनाउनलाई यहाँका जनताले भोट हालिदिनु पर्ने। अब परिवर्तनमा आउनुहोस्, चाहे बोल्नै नसक्ने कानै नसुन्नेलाई बनाइदिनुहोस्, उहाँहरूले त कमसेकम बिगार्नु त हुन्न, माइनसमा त ल्याउनु हुन्न। 26 अर्ब 27 खर्ब ऋण पारिसक्यो, जो पोहोर परारसम्म कति 6 खर्ब कि कति खर्ब थियो, अहिले गन्नै नभ्याउने भइसक्यो, 27 खर्ब भइसकेको छ।
27 करोड भइसक्यो।
अझ तपाईँले भनिकन एक बढी छ। अब ऋण विदेशलाई ऋण खोजेर भोट लाउने नेताहरूको कुरा गरेर, त्यही भएर मेरो कालो घर अभियान एक दिन आउँछ, सायद म मेरो पुस्ता सिद्धेपछि भए पनि यो देशमा आउँछ।
कालो घर भनेको त्यो भ्रष्टाचारीहरूलाई राख्ने घर भन्नुभयो?
मैले त्यही त भन्दैछु, बलात्कारीलाई तपाईँको आजभन्दा 4 वर्ष अगाडि कहिलेको डाटा हेरेँ मैले, 1200 बलात्कारीको घटना भएछ, त्यो साना ठुला गरेर हेर्नुहोस्। तपाईँको कान्तिपुर शान्तिपुरतिर होइन क्या, नेपाल टेलिभिजनबाट भोलि पिपलको बोटमा टुँडी खेलमा त्यो एउटालाई चाहिँ लगाएर निर्मला पन्त जस्तोलाई हत्या गर्नेलाई चाहिँ एक गोली ठोकिदियो भने 1200बाट 12मा आइपुग्छ एकैचोटि। तपाईँलाई डर भएपछि कसैले गलत गर्दैन क्या। त्यही भएर पनि चाहिन्छ पो भने त स्वतन्त्रता त तपाईँ हिँड्नुहोस् न, राति नारी हिँड्न पाउने अधिकार त्यहाँबाट भयो नि त। यहाँ त लेखेर मात्रै केही पनि हुँदैन, एउटा भिजन भने तपाईँले देश विकास यसरी अघि नै मैले भनिसकेँ के गरेर हुने होइन क्या। भ्रष्टाचार गरिदिएपछि जे भए पनि केही हुँदैन क्या। त्यही भएर भ्रष्टाचार नगर्न के गर्नुपर्छ, जुन हातले साइन गर्यो त्यो हातै काट्ने व्यवस्था ल्याउनुपर्छ के। गलत र देशलाई नोक्सान पाउने अधिकार कसैको छैन, कानुन संशोधन हुनुपर्छ। सायद म मेरो पार्टीको कुनै बोल्ने ठाउँमा पुगेँ भने म मेरो पार्टीमा मैले विगतदेखि पनि राख्दै आएको छु, सामाजिक क्षेत्रमादेखि लिएर जम्मैमा मैले यो देशलाई निकास दिन त एउटाको मात्रै भिजनले हुँदैन क्या। कडा शासन व्यवस्थाले नै देशलाई ल्याउने हो। भोलि गलत गरेर तपाईँले जिताउनुहुन्छ मलाई, मै गलत गरेर हिँड्छु, गलतको परिणाम के? माफी भन्ने हुँदैन।
माफी हुँदैन, माफी भन्ने हुँदैन।
हेर्नुहोस्, यो यत्र सिन्धुवासीको भविष्य बर्बाद हुने गरी माफी पाइन्छ? जानु भएन, सक्दैन भने जान भएन, सक्छ भने इमान त्यहीँ आफै अटोमेटिक आउँछ, नआए कालो घर जान्छ। हेर्दा हाँस उठ्दो छ, गएर यो कालो घरको परीक्षण गर्नुहोस् जनमतमा।
अवधारणा
यो जिल्लामा चाहिँ मलाई चिन्ने भाटामा जानुहोस्, तपाईँलाई 100%ले चाहिँ समर्थन गर्छ। चाहे मै हुँ तपाईँ हो, तपाईँले गलत गर्न पाएन, राष्ट्र मार्न पाएन, गरिब मार्न पाएन, कसैको छोरी चेली देख्यो भनेर पछि लाग्न पाएन, पाएन चाहिँ जबरजस्ती पाइँदैन।
जनताले झुकाउन पाएन,
जबरजस्ती पाइनलाई सैनिक शासन हुनुपर्छ। नेपालमा पनि एउटा मात्रै सही संस्था छ सैनिक, म सैनिकको भक्तै हुँ, फ्यान। त्यहाँ एक स्टेप ठुलोले पनि काहीँ केही काहीँ झार उम्रिया देख्नु भएको छ कुनै ब्यारेकमा? चेन अफ कमान्डिङ भने त्यो हुनुपर्छ। यही अनुशासन चाहिन्छ, एकदम कडा अनुशासन चाहिन्छ।
त्यो अनुशासन चाहिन्छ यो देशमा,
अनुशासन यहाँ देखाउने, अहिले यहाँबाट गेटबाट निस्केपछि अर्कै अनुशासन भएन नि,
त्यो हुनु पऱ्यो भन्ने कुरा।
त्यो हुनुपर्ने चाहिँ एउटा यो मेरो मात्रै कुरा छैन, अहिले युवा पङ्क्तिको कुरै त्यही छ।
हस्, thank you so much.
धन्यवाद।